नमस्ते, म नायिका अशिष्मा नकर्मी र तपाईँ अहिले हेरिरहनु भएको छ जक्सन टिभी। कुरा काट्ने मलिना ऊ त्यहाँ बसिरहेको छ। अधकट्टी होइन, मलाई फिगर कोकाकोला भनेर चिनाइदिनु भयो, त्यत्तिकै माया लाग्छ। के खाउँ भने पनि ला फिगर कोकाकोला गर्ल भन्छन्, खाउँ कि नखाउँ हुन्छ। उसले त मलाई ब्रो नै भन्छ होइन।
Hello, hi and namaste. You're watching Junction TV र म रहेको छु अनुपमा। As we all know that हामी जक्सन टिभीमा विभिन्न नेपाली मुभी सेलेब्सहरूसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग एकजना गेस्ट हुनुहुन्छ र आउँदै गरेको श्रावण 27मा रिलिज हुन गइरहेको मुभी संरक्षणबाट हामीसँग एकजना गेस्ट हुनुहुन्छ। So here we have figure Coca Cola अशिष्मा नकर्मी। नमस्कार, यहाँलाई जक्सन टिभीमा स्वागत छ।
धन्यवाद।
यहाँको हालखबर कस्तो छ?
एकदम ठिक छ।
अनि संरक्षणको?
संरक्षणको पनि हामी एकदम अहिले रसमा छौँ, देश दौडाहामा छौँ होइन। हामी अहिले यसरी मफसल आइरहेछौँ, डिभाइड गरेर आर्टिस्टहरू, डिरेक्टरहरू अर्को ठाउँमा हुनुहुन्छ। अहिले म र मलिना मात्र छौँ यहाँ, तर पनि we are working on it होइन। राम्रै भइरहेछ, रमाइलो भइरहेछ।
संरक्षणमा यहाँको क्यारेक्टरको बारेमा के भनिदिनुहोस् न।
संरक्षणको क्यारेक्टर भन्दा पनि संरक्षणको स्टोरी भन्न चाहन्छु। संरक्षणको प्लट नै आफैमा स्ट्रङ छ होइन। संरक्षणले बेसिकली 5वटा पिजलाई लिएर बनाएको चलचित्र हो। त्यसमा चाहिँ पोलिटिक्स, पुलिस, पावर, प्रेस र पब्लिकलाई लिएर बनाएको चलचित्र हो र मैले चाहिँ यसमा पब्लिकलाई रिप्रेजेन्ट गरेकी छु होइन। पब्लिकले पाउने समस्या हरेक पोलिटिकल सिचुएसनबाट, अनस्टेबिलिटीबाट पब्लिकहरूले पाउने समस्यालाई चाहिँ मैले प्रस्तुत गर्न खोजेकी छु होइन। मलाई जहाँसम्म लाग्छ आफ्नो क्यारेक्टरलाई चाहिँ मैले राम्ररी निर्वाह गर्ने कोसिस गरेकी छु र अब धेरै दिन त बाँकी छैन, श्रावण 27 ढोकामा ढकढक गरिसकेको छ होइन। त्यही भएर पनि श्रावण 27 गते संरक्षण मुभी हेरिदिनु होला भन्न चाहन्छु।
आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए।
सो हजुरले धेरै मुभी खेल्नुभयो, कतिवटा खेल्नुभयो?
अहिलेसम्म मैले सकाएको मुभी चाहिँ 12वटा हो, तर मेरो रिलिजको हिसाबमा चाहिँ I think 5-6वटा होला।
अरू मुभीभन्दा संरक्षण चाहिँ फरक छ।
फरक छ भनेर अब हामी आउट अफ the space त छैनौँ होइन। हामी सोसाइटीलाई नै लिएर बनाएको चलचित्र हो, तर एउटा सब्जेक्ट म्याटर भन्छ नि, एउटा प्लट चाहिँ डिफ्रेन्ट नै छ। किनभने पोलिटिकल प्लटमा चाहिँ एकदमै थोरै चलचित्र बन्छन्, त्यो थोरै चलचित्र मध्ये चाहिँ संरक्षण एउटा हो होइन। मलाई जहाँसम्म लाग्छ राजनीतिलाई बेस गरेर चाहिँ चलचित्र एकदमै न्यून बनिन्छ होइन। बन्दै बन्दैन त म भन्दिनँ, किनभने योभन्दा अगाडि पनि राजनीति भन्ने चलचित्र थियो होइन। एकदमै न्यून चलचित्र बन्छ, त्यो न्यून चलचित्र मध्ये चाहिँ एक चाहिँ संरक्षण बनेको छ होइन। र अगेन म दर्शकहरूलाई के भन्न चाहन्छु भने मलाई पोलिटिकल मुभी हेर्न मन छैन भनेर पनि धेरैले भन्नुहुन्छ होला, तर होइन। हामीले फेर्ने सासमा, हामीले पिउने पानीमा, हामीले खाने हरेक घाँसमा होइन पोलिटिक्स छ। र पोलिटिक्सबाट म टाढा बस्छु भनेर पनि पोलिटिक्स हामीसँग टाढा हुँदैन। त्यही भएर पनि पोलिटिकल सिचुएसन, पोलिटिकल इन्स्टेबिलिटी किन भइरहेछ, पोलिटिकल सिचुएसनले गर्दाखेरि हामी पब्लिकले कसरी सफर गरिरहेछ भन्ने कुरा चाहिँ संरक्षणले देखाएको छ। र त्यो सफरलाई मात्र होइन कि त्यसको सल्युसन पनि हामीले आफ्नो हिसाबले चाहिँ निकालेर हामीले दर्शकमाझ पस्केका छौँ होइन। र दर्शकलाई छोडेका पनि छौँ कि यसको तपाईँले अब यसलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी गर्नुहुन्छ, so decision is on your hand भनेर पनि छोडेका छौँ हामीले।
जय मधेस, जय थारुवट, जय मगरात, जय नेवार, जय लिम्बुवान खुम्बुवान, तर यहाँदेखि जय नेपाल भन्ने कोही छ?
सो अन्तरालबाट आजसम्म आइपुग्दा हजुरले खेलेका चलचित्रहरूमध्ये सबभन्दा आफू मनबाट सन्तुष्ट भएको मुभी चाहिँ कुन रहेको छ?
चलचित्रको स्क्रिप्ट आउँदाखेरि नै हामी सन्तुष्ट भएन भने चाहिँ लिँदैन होइन। त्यही भएर मैले पनि गरेको चलचित्र चाहे त्योमा मेरो भूमिका सानो होस् या लामो होस्, छोटो होस्, जेसुकै होस् होइन, तर म चाहिँ एकदमै त्यो चलचित्रबाट, त्यो क्यारेक्टरबाट सेटिस्फाइड भएर मात्र मैले चलचित्र गरेकी हुन्छु होइन। बिङ एन एक्टर मलाई चाहिँ कस्तो लाग्छ भने म चाहे त्यो एकै सिनमा मात्र किन नदेख्यौँ, तर मेरो क्यारेक्टर चाहिँ त्यो फिल्मको एमर्जिङ क्यारेक्टर हुनुपर्छ भन्ने चाहिँ म धारणा राख्ने भएर चाहिँ मैले खेलेको चलचित्र मलाई धेरै भन्नुहुन्छ होइन, मेरो फ्यान्सहरूले भन्नुहुन्छ that is very precious for me होइन। त्यो वर्ड्सहरू चाहिँ मेरो लागि एकदम प्रेसियस हो। अब म तपाईँलाई हेर्नै पुगेन भन्नुहुन्छ क्या होइन, तर मैले उहाँलाई धेरै देखाइराख्नुभन्दा पनि मेरो क्यारेक्टरले चाहिँ देखाउन खोजेको जेस्टलाई चाहिँ म धेरै इम्पोर्टेन्स दिन्छु। त्यही भएर पनि अब यही चलचित्र मेरो लागि एकदम प्रिसियस छ भनेर भन्न मिल्दैन। यसरी हेर्ने हो भने अन्तराल मेरो डेब्यू मुभी म त्यत्तिकै माया गर्छु होइन। अधकट्टी होइन, मलाई फिगर कोकाकोला भनेर चिनाइदिनु भयो, त्यत्तिकै माया लाग्छ। र त्यसपछि बाटोमुनिको फुल 2 भयो होइन। यति राम्रो मैले क्यारेक्टर स्टार्टिङदेखि एन्डसम्म मैले निर्वाह गर्न पाएकी छु। मेरो अडियन्सहरूको पनि धित मर्यो मर्यो पनि होला जस्तो लाग्छ होइन, यति धेरै स्क्रिनमा आएर। सो बेसिकली मलाई यही चाहिँ मुभी मेरो लागि एकदम प्रिसियस भन्ने चाहिँ छैन। मेरो लागि सबै भन्छ नि, आमाको 3-4 जना बच्चाहरू छन् भने को एकदम धेरै माया लाग्छ भन्यो भने भन्नै सकिँदैन, सबैजनालाई इक्वल्ली ट्रिट गर्नुहुन्छ। मेरो पनि 3 जना छौँ हामी होइन, तर आमाले एकदम इक्वल्ली ट्रिट गर्नुहुन्छ। त्यस्तै मेरो लागि पनि सबै चलचित्र त्यति नै महत्त्वपूर्ण, त्यति नै माया।
सो संरक्षणको बारेमा त हामीले कुरा गरि नै हाल्यौँ, थोरै पर्सनल लाइफको बारेमा साथसाथै टपिकभन्दा बाहिर पनि थोरै कुरा गर्न चाहन्छु। सो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ हजुर कसरी आइपुग्नु भयो?
मेरो बुवा मनोराज नकर्मी साङ्गीतिक क्षेत्रकै हुनुहुन्छ होइन, अहिले पनि रेडियो नेपालको अधिकृत र तबला वादक हुनुहुन्छ। त्यही भएर पनि चलचित्र क्षेत्रको मानिसहरूसँग म त्यति धेरै टाढा थिइनँ होइन। त्यही भएर पनि अब आउन चाहिँ त्यति गाह्रो भएन, सिन्स अब यही फिल्डमा बच्चादेखि चिनेको, प्लस मैले पहिला नेपाल भाषाको मुभी पनि गरिराखेको भएर यो फिल्ममा आउन त्यति गाह्रो भएन। तर मैले आफूले आफूलाई यो स्थानसम्म ल्याउन र टिकाउन र दर्शकहरूको माया पाउन चाहिँ एकदमै गाह्रो भयो।
सो फिगर कोकाकोलाको जादु चाहिँ कतिसम्म छायो?
फिगर कोकाकोला म भन्दा पनि त्यो गीत एकदमै हिट भएको हो होइन। वेल अब त्यो भएर पनि होला अलिक गाह्रै छ मलाई मेन्टेन गर्नु। के खाउँ भने पनि ला फिगर कोकाकोला गर्ल भन्छन्, खाउँ कि नखाउँ हुन्छ होइन। तर मेरो लाइफमा मेरो फिगर भोलि पर्सि होइन, भोलिको दिनहरूमा म पछि होइन, भोलिको दिनहरूमा म मेरो फिगर जस्तो भए पनि मलाई अडियन्सले चाहिँ फिगर कोकाकोला गर्ल भनेरै चिन्नुहुन्छ। त्यो कुरामा चाहिँ म एकदमै ह्याप्पी छु।
मेरो फिगर कोकाकोला, मेरो फिगर कोकाकोला।
सो बाहिर अरूको कुरा चाहिँ कतिको काट्नुहुन्छ?
कुरा काट्ने मलिना ऊ त्यहाँ बसिरहेको छ। हामी एकदमै कुरा नकाट्ने मान्छेमा पर्छौँ होइन। अरूले आएर कुरा सुनाउँछन् होइन, सुन्यो भने पनि त्यसमा होमा हो थपेर चाहिँ कुरा गर्दिनँ, ए अँ ओके हो रहेछ भनेर भन्छु। तर फेरि त्यही कुरा अरूलाई गएर गर्दिनँ। मलाई ए सलन बस्ने तपाईँहरूले माया गर्ने एक्टर हुनुहुन्छ होइन, उसले त मलाई ब्रो नै भन्छ होइन, सलोन बस्नेतले, किनभने म एकदमै त्यस्तो कुरा काट्ने त्यस्तो केटी टाइपको छैन भनेर भन्छ। अनि उसले चाहिँ ए वाट्सअप ब्रो भन्छ क्या, म पनि उसलाई ब्रो नै भन्छु। सो नै कुरा काट्ने बानी छैन।
सो अपकमिङ डेजमा हामी हजुरलाई कस्तो प्रोजेक्टहरूमा देख्न सक्छौँ?
अब हुन त म संरक्षणको पब्लिसिटीमा आइरहेको छु, तर अर्को मुभीको पब्लिसिटी पनि अलिकति गरिहालौँ होइन। मेरो मेला भन्ने चलचित्र आउँदैछ कार्तिकमा, मलाई जहाँसम्म लाग्छ कार्तिक 24 गते। सो म त्यसको लागि रेडी भइरहेको छु होइन। मेला चलचित्र आउँदैछ, त्यसपछि मैले ज्यास्मिन भन्ने चलचित्र मेरो फ्लोरमा जाँदैछ। सो बेसिकली दुई तिनवटा मुभीहरू मैले साइन गरेको छु। मैले आफैले पनि नेवारी मुभी प्रड्युस गर्दैछु, बनाउँदैछु। हिस्टोरिकल मुभी मलाई एकदमै मनपर्छ, सधैँ नै भन्ने गर्छु, मलाई हिस्टोरिकल मुभी गर्न मन छ। त्यही भएर पनि मैले लाखेको बेसमा चाहिँ एउटा मुभी बनाउँदैछु। सो यस्तै यस्तै प्रोजेक्टहरूमा मलाई देख्नुहुन्छ र मलाई माया गरेर नेपाल भाषामा माया गर्ने दर्शकहरूलाई त झन् एकदमै गुड न्युज छ। म आफैले पनि नेपाल भाषाको मुभी प्रड्युस गरेर आउँदैछु। एज एन प्रड्युसर पनि मैले एउटा नयाँ इन्ट्रोडक्सन दिन खोजिरहेको छु। सो या यसरी नै देख्न पाउनुहुनेछ।
पछिल्लो समयमा हामी इन्टरभ्यूहरूमा देख्न सक्छौँ नायिकाहरू इन्टरभ्यूमा भल्गर वर्ड साथसाथै डबल मिनिङका कुराहरू गर्नुहुन्छ, यसप्रति हजुरको प्रतिक्रिया कस्तो छ?
मलाई उहाँहरूको कुराप्रति केही पनि प्रतिक्रिया छैन र मेरो इन्टरभ्यूहरू हेर्नुहुन्छ भने चाहिँ मेरोमा त्यस्तो केही पनि हुँदैन, किनभने it's I don't know के हो होइन। मलाई कहिले काहीँ भन्छ कि मेरो साथीहरूले पनि भनिरहेको हुन्छ के स्क्यान्डल गर न, के गर न, त्यस्तो स्क्यान्डल भयो भने मात्र मान्छेले चिनिन्छ भनेर भन्छ। म चाहिँ त्यसको एकदमै विरोधी हुँ होइन। उहाँहरूले के भन्नुहुन्छ मैले भनिहालेँ, मलाई त्यसमा केही पनि प्रतिक्रिया छैन। That's their life होइन, कसरी इन्टरभ्यू दिने के गर्ने भन्ने कुरा उहाँहरूको आफूमा भर पर्ने कुरा हो। तर मेरोबाट चाहिँ मेरो अहिलेसम्म तपाईँले इन्टरभ्यू हेर्नुभएको छ भने पनि त्यस्तो I don't think कि मेरोमा छ।
सो संरक्षणबाट चाहिँ यहाँको एक्सपेक्टेसन्सहरू कस्तो रहेको छ?
म एकदम हाइली एक्सपेक्टेड छु भनेर भन्दिनँ, किनभने मैले भनिहालेँ मलाई पोलिटिकल मुभी भनेपछि धेरै मान्छेले चाहिँ अलिकति नेगेटिभली जानु होला कि जस्तो लाग्छ। तर अगेन जसको यसको प्रमोहरू रिलिज भइसकेपछि, गीतहरू रिलिज भइसकेपछि चाहिँ मैले एकदमै पोजिटिभ पाएकी छु होइन। आशावादी त अलिकति आशावादी नै छु। मैले पोलिटिक्सबाट सफर हुने एउटा पब्लिकको भूमिका निर्वाह गरेकी छु, जुन चाहिँ सबैजनाले रिलेट गर्न सक्नुहुन्छ कि आफूलाई, किनभने त्यो स्थानमा बसेर तपाईँहरूले पनि मलाई रिलेट गर्न सक्नुहुन्छ आफूले, त्यही भएर पनि मलाई माया गरिदिनुहुन्छ जस्तो लाग्छ।
सो अन्तिममा जक्सन टिभी हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
जक्सन टिभी हेरिरहनुभएका सम्पूर्णलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु होइन। मेरो 4 वर्षको यात्रा अन्तरालदेखि अहिले संरक्षणसम्मको यात्रा तपाईँहरूले यति माया गरेर सहज बनाइदिनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। र त्यस्तै जक्सन टिभीले हामी जहिले पनि पोखरा आउँदाखेरि यति धेरै माया गर्नुहुन्छ होइन, हरेक इभेन्टहरू कभर गरिदिनुहुन्छ। So thank you so much Junction TV भन्न चाहन्छु। र त्यसको साथसाथै संरक्षण रिलिज हुँदैछ श्रावण 27 गते, that is August 11th। Please चलचित्र हेरिदिनु होला। चलचित्र हेर्ने एउटा हाम्रो संस्कार, एउटा बानी बनाइदिनु होला, किनभने नेपाली चलचित्र भनेको स्वत तपाईँहरूको लागि, हामी नेपालीको लागि बनाएको चलचित्र हो। हामीले यसमा धेरै मेहनत गरेका छौँ। टाइम फेज मात्र होइन, यसमा धेरै लगानी पनि लागेको छ। यदि तपाईँलाई लगानीकोमा सबैले धेरै धेरै लगानी लागेको भन्ने जस्तो लाग्छ भने प्लिज एकचोटि हाम्रो गीत पनि हेर्न सक्नुहुनेछ। संरक्षण सङ भनेर 3टा गीतहरू छन् होइन। त्यो गीतहरूमा एकदमै धेरै हामीले प्रड्युसरहरूले पनि आफ्नो तर्फबाट इकोनोमिकली धेरै सपोर्ट गर्नुभएको छ। हामीले पनि धेरै नै मेहनत गरेका छौँ। सो यहाँ श्रावण 27 गतेदेखि चलचित्र हलहरूमा संरक्षण मुभी रिलिज हुँदैछ। प्लिज एकचोटि गएर हेरिदिनु होला र माया गरिदिनु होला नेपाली सिनेमालाई, हामीलाई माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने मात्र हामी यसरी आएर बोल्न सक्छौँ, त्यही नै भन्न चाहन्छु। And thank you, love you all पनि भन्न चाहन्छु।
Thank you so much. Wish you all the best for the movie.
Thank you, thank you, bye.
तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव एवं प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला र मन परेको खण्डमा भिडियो सेयर पनि गरिदिनुहोला। र यस्तै यस्तै रमाइलो भिडियोहरूको लागि please to subscribe Junction TV. Keep watching Junction TV. जय होस्।